चेतनाको स्तर अलि बढ्नेछ भन्ने पनि मलाई विश्वास लागेको छ। र साथीहरूले जुन उत्साहका साथ 6 टिम, मलाई लाग्थ्यो अझै धेरै टिम भाग लिनुहुन्छ जस्तो लागिरहेको थिएन, 6 टिमले उत्साहपूर्वक भाग लिनुभयो, एकदम खुसी लागेको छ। र मैले केही सामान्य नियमहरू, हामी बिच अब यो कार्यक्रम सञ्चालन हुँदैछ, त्यसैले सामान्य नियमहरू छन्, तिनीहरूलाई म यहाँ अगाडि जानकारी गराउन चाहन्छु। प्रश्नहरू एउटा टिमलाई 10वटा प्रश्न सोधिनेछ, भन्नाले जम्मा जम्मी 60वटा क्वेसन हुनेछन्। 5वटा क्वेसन सकिसकेपछि यो बसाइको सिटिङ जुन छ त्यो चेन्ज हुनेछ, आधा आधा समयमा। अब फेरि आधा समयपछि फेरि गोला जाँदाखेरि अर्को चाहिँ सिटिङ चेन्ज हुनेछ। र पहिलो प्रश्न सोधिने पहिलो समूहलाई 45 सेकेन्ड जवाफ दिनको लागि, प्रश्न सोधिसकेपछि 45 सेकेन्ड रहनेछ। दोस्रो समूहलाई त्यसपछि जब दोस्रोमा जान्छ त्यसलाई 30 सेकेन्ड दिइनेछ र त्यसभन्दा बाँकी रहेका अरू 4 समूहलाई 15-15 सेकेन्ड समय उपलब्ध गराइनेछ उत्तर दिन। र अडियन्सलाई पनि त्यसपछि पालो जानेछ। यदि समूहले उत्तर दिन सकेन भने त्यो अडियन्सलाई पालो जानेछ, श्रोताहरूलाई। र श्रोताहरूको लागि 10 सेकेन्डको समय छुट्याइएको छ र पहिलो हात खडाउनेले पहिला मौका पाउनेछ र श्रोताहरूलाई तुरुन्तै विशेष पुरस्कारको पनि व्यवस्था गरिएको छ जवाफ मिलाउने श्रोताहरूलाई। त्यसै गरी कुनै पनि प्रश्नको उत्तर सम्बन्धमा कुनै विवाद आयो भनेदेखि त्यो एउटा जुरी समूह छ, त्यसमा म आफै।